र अस्ति यहाँ ग्राउन्डमा है पावर ब्याङ्क यहाँ राखेको थिएँ, छोडिएको थियो है। र हिजो पनि खोज्नु आएँ, पाइनँ नि त। र कसैले पाउनु भने यसो मेसेज गरिदिनुहोस् है। पाइनँ नि, चुना लाग्यो नि है हौ।
अहिले बत्ती नभएको बेलामा गर्दै चाल्छ।
होइन, पायो भने त दिन्छ केटाले।
तिनीहरूले पायो भने त दिन्छ।
दिन्छ, दिन्छ, दिन्छ।
होइन, अरू कसैले चिनाजानी पायो भने त दिन्छ कि।
अँ।
अहिले बत्ती नभएको बेलामा त मजाले स्वाद परिरहेको छ होला नि।
दामी भयो।
अलिक दिन म युज गर्छु भाइ, अन्त फर्काइदिन्छु ल भन्नु।
दिवाली सकेर त।
होइन।
अहिले बत्तीको सिचुएसन ठिक छैन।
सायद कसैले पायो भने फर्काइदिन्छ होला भन्ने आशा राखेको छु है। अन्त हाम्रो भाइ एक साल बाद आयो अन्तखेरि हाम्रो यस के अरे अपरेसन सिन्दुर सकेर आएको अरे।
अपरेसन सिन्दुर सकेर आएको अरे। अपरेसन सिन्दुर सकेर आएको। भन्दैछ।
मर्निङ दा, मर्निङ, मर्निङ। हो भाइ।
यहाँ सोध्नु न कहानीहरू। ए है भन्दै त, ए अपरेसन सिन्दुरको कहानीहरू।
भाइ। हो, हुन्थ्यो।
हो, थियो त यो अन्त।
अन्त हामीलाई याद छैन, गाउँघर केटा नि त्यसो भन्दाखेरि।
ए, अस्ति अन्त सर्टिफिकेटहरू लिएर देखाउँदै थियो त यसले पार्टिसिपेट गरेकोहरू।
अँ भाइ।
हो ए हो, साँच्चै अपरेसन सिन्दुरमा थियो यो।
भाइ।
अरे जी न्युजहरूले देखाउँदाखेरि त यही त हो त, त्यहाँनिर हेलमेट सेलमेट लगाएर बसेको।
ए, हेलमेट लगाएर नचिनेको हामीले।
अन्त ए मार्क्सहरू पुरा लगाएर।
ए, हुन्थ्यो भयो। होइन, साइड फेसबाट त मलाई त भाइ नै जस्तो लाग्दै थियो नि।
ऊ त्यो सुन्नु न, हो।
ए क्या हो, त्यो भएर चाहिँ अलिकति चिनेन है। ठिक छ, बधाई छ मेरो भाइलाई।
धन्यवाद।
खास त यसलाई त सुनाउँदा पुरा डुलाउनु पर्ने हो नि, पुरा सुनाउँदा माला साला लगाएर डुलाउनु पर्ने हो।
हँ? आज ठुलो अन्तखेरि भर्खर त 2 दिन त भयो छुट्टी आएको।
अब यो त अपरेसन सिन्दुरबाट फर्केको केटा हो भने बच्चा कहाँ हो त अन्त? होइन, यो पनि त एउटा उयसमा आउँछ।
ल। र यतापट्टि हाम्रो ग्राउन्डमा पनि यस भाइ, मर्निङ, मर्निङ।
बाइकमा भयो नि त होइन?
पहिरो चाहिँ दुईपट्टि झरेको छ है। एउटा मर्निङ। निकै ठुलो छ। यस है त है, ठुलो नि त है। अम्बो, झन् माथि रुख त तानिएन रहेछ।
100 डेजको भए चाहिँ।
ठुलो आएको छैन, ठुलो यत्रो त ठुलो ठुलो ढुङ्गाहरू झरेको छ अन्तखेरि।
हिजो आएर यति बेला नापजाप गर्दाखेरि भइसक्दै नि।
अम्बो हाँसु त हेर्न, ठुलो हो। तँ चाहिँ मर्निङ पहिरो हेर्छौ न हौ। हाँसु त ठुल्ठुलो ढुङ्गा झरेको छ नि, हेर्नु न। अम्बो, लागेको भने त मान्छे मर्थ्यो त।